हामीलाई फोटो पिक्चरको वरिपरि टेक्स्ट लेख्नु छ नि त, दिस डिभाइसमा जानुहोस् र एउटा पिक्चर छान्नुहोस्। मैले यो सपोज ग्लोब भन्ने छाने। अब यसलाई मैले इन्सर्ट गरेँ। अब माउस जहाँ थियो यो त्यहीँ इन्सर्ट भएर बस्यो, माथि सबैभन्दा टेक्स्टभन्दा माथि गएर बस्यो। अब यसलाई त हामीले त्यस्तो चाहिएको होइन। अब हामी के गरौँ, यसलाई डाइरेक्टली यहाँ गएर यो इमेज ठुलो छ अहिले, यसलाई घटाउँ पहिला। यहाँ जानुहोस्, माउस राख्नुहोस् र तान्नुहोस् त, यसरी घट्यो नि, इमेज घट्यो, यसलाई अझै घटाउँ, यसरी घटाउँ। अब ऱ्याप टेक्स्टमा गएर टाइट गर्नुहोस्, यता माथिपट्टि छ। अब यो यहाँ सार्नुहोस्, यता राख्नु भने यो अक्षर यता आफै मिलेर बस्छ, बिचमा राख्नु भने अक्षरहरू दायाँ बायाँ उसको वरिपरि अक्षरहरूले यसलाई हेर्दै जान्छ क्या। यसरी यहाँ राख्नुभयो भने उताबाट सुरु भयो, यहाँ राख्नु भने यता सुरु भयो। हाम्रो न्युजहरूमा प्रायः कन्टेन्ट यसरी राख्छ, फोटो यहाँ हुन्छ यताबाट सुरु हुन्छ, यो कुरा यसरी मिलाउँछन्। बिचमा राख्यो भने यसरी राख्ने, यसरी चाहिँ इमेजको वरिपरि टेक्स्टलाई ट्याप गर्न मिल्छ, टाइट गर्न मिल्छ भन्ने कुरा हो। इन्सर्टमा जानुहोस्, यहाँ 16 चलाउँछु म, यहाँ वर्ड आर्ट भनेर देख्नुहुन्छ, 7मा त यहीँ मजाले देखिन्छ। यहाँ जानुहोस्, वर्ड आर्ट कस्तो डिजाइन चाहियो तपाईँलाई, यहाँ जाने, बक्स आउँछ, यहाँ लेख्नुहोस् सोसियल डेभलपमेन्ट भनेर लेखेँ मैले। यसको फन्ट चेक गर्नु मन लाग्छ, सेलेक्ट गर्नुहोस्, फन्ट चेक गर्नु मन लाग्यो भने यहाँ लेखिदिनुहोस्, फन्ट सेलेक्ट गर्नुहोस् कस्तो मन लाग्छ त्यस्तै। अब भने नेपाली यसरी हाल्नुहोस्, नेपाली युनिकोड, युनिकोड यसरी। अब फन्ट साइज कति राख्ने तपाईँले इच्छा अनुसार राख्नुहोस्, बोल्ड गर्ने हो गर्नुहोस्, इटालिक गर्ने गर्नुहोस्, यो चाहिँ सबै अप्सन यहाँ दिन्छ, यसलाई ओके गर्नुहोस्। अब यसरी आयो। अब यसको यहाँनिर तान्नुहोस्, यसरी हुँदै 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 जान्छ, सिधा सिधै नि। अब त लगभग यस्तो भएर आइसक्यो, उफ्रिँदै जान्छ। यहाँ राखेर यसरी ठेल्नुभयो भने नि यो घुम्दै पर्दै पर्दै यसरी गर्दै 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 गोलो गोलो हुँदै जान्छ। ऱ्याप टेक्स्ट भने जस्तै अघि जस्तै। अब ऱ्याप टेक्स्ट भनेपछि अनि इन फ्रन्ट अफ गर्नुहोस् त, अब यसलाई तपाईँले टक्क यहाँ जाने बोक्न पाउनुभयो, कहाँ लाने नत्र भने अघि बोक्न अप्ठ्यारो थियो नि, यो पनि इम्पोर्टेन्ट छ है। वर्ड आर्टमा त्यो अक्षर बोक्न अप्ठ्यारो छ, त्यस कारण चाहिँ यसलाई यहाँ गएर ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुभयो भने के गर्न पाउनुहुन्छ तपाईँले, यसलाई बोकेर यतापट्टि यहाँ यस्तो आउँछ, प्लस बोकेर लानु पाउनुहुन्छ। अनि यसमा तपाईँले आफ्नो इच्छा अनुसार यहाँ पहेँलो लागेको छ नि, यसलाई यसरी कुदाउनुहोस्, घुमाउँदै जानुहोस्, यसरी मिनिस्ट्री अफ सोसल गोलो भयो होइन, चाहिएन भने यो पहेँलोमै यसरी थिच्नुहोस्, यसरी घटाउँदै लानुहोस् यसलाई, यहाँसम्म जानुहोस्। अब यसलाई घुमाइदिने, भनेपछि यहाँ जानुहोस्, यसलाई यसरी घुमाउनुहोस्। यहाँ उल्टो सुल्टो लोगोमा लेखिन्छ नि, यो सबै यसरी नै हो। यो चाहिँ यहाँबाट यसरी घुमाउँदै जानुहोस्। यो चाहिँ वर्ड आर्ट भयो। अब यसमा तपाईँले डिजाइन यहाँ भनेअनुसारको राख्नु कस्तो राख्ने, त्यो पहिला पहिला फिल्महरूमा आउँथ्यो नि यसरी डिजाइन होइन, यो सबै यस्तैबाट हो। चेन्ज गरौँ, चेन्ज सेप छ नि यहाँ हेर्नुहोस् है, यो चाहिँ सेभेनमा हेर्नुपर्छ फिचर। चेन्ज सेप गरेपछि तपाईँलाई कस्तो सेपमा चाहियो, गोलो चाहियो भने यहाँ क्लिक गरिदिनुहोस्, यो घुमेर आइसक्यो गोलो है। मुनिपट्टि चाहियो भने यसरी लेख्नुहोस्। र हामी अब टेबल अपरेसनतिर लाग्छौँ। इन्सर्ट टेबल बनाएँ। अब यसमा चाहिँ क्लिक गर्नुहोस्, यहाँनिर जान्छ इन्सर्ट अफ क्याप्सन, इन्सर्ट क्याप्सनमा क्लिक गर्नुहोस्।
अनि यत्तिकै यो माथि ब्लिङ्क गरिरहेको छ नि टेबल वानमा हो, यो ब्लिङ्क गरेको तपाईँले यत्तिकै एडिट गर्न पाइँदैन, यो चाहिँ झुक्क्याउँदैन हामीलाई। अब के गर्नु पर्यो भने यहाँ हामीले टेबल लेभल चाहिँ टेबल हो, तर कतापट्टि राख्ने, एबोभ सेलेक्टेड आइटम अथवा बिलो सेलेक्टेड आइटम, तलपट्टि राख्ने भने माथिपट्टि टेबलको माथि राखौँ। अनि न्यू लेभलमा जानु पर्यो है, यो माथिको टेबलमा लेखेको आउँदैन, न्यू लेभलमा जाने र यहाँ नाम राख्ने, टेबलको नाम के राख्ने, क्याप्सनमा के टेबल अब टेबल अफ स्टुडेन्ट होइन। त्यस पछाडि बिलो टेक्स्ट सेलेक्टेड आइटम भन्छ, अनि टेबलको मुनि बस्छ, यसलाई ओके गर्नुहोस् त, यहाँ मुनि आएर बस्छ नि। अब हामीलाई मुनि चाहिएको होइन, हामीले के गर्न खोजेको, माथि राख्न खोजेको भनेपछि इन्सर्ट क्याप्सनमा टेबल अफ स्टुडेन्टलाई कहाँ राख्ने, बिलो सेलेक्टेड आइटम होइन, एबोभ सेलेक्टेड आइटम गर्नुहोस् अनि ओके गर्नुहोस् है। माथिपट्टि टेबल अफ टेबलको क्याप्सन गरेर बस्छ। यति हो टेबलको क्याप्सनको युज चाहिँ। त्यस पछाडि मोर कमान्डमा जानुहोस्। मोर कमान्डमा गएपछि यहाँनिर अल कमान्ड्समा जानुहोस्। अब यहाँ क्यालकुलेट भन्ने छान्नुहोस्, सी थिच्नुहोस् त, क्यालकुलेट भन्ने आयो नि यहीँ, यसलाई यहाँ गएर एड गर्नुहोस्। मेरो चाहिँ अघि छ यहाँ, मैले राखिसकेको क्यालकुलेट भनेर हो, यहाँ गएर ओके गर्नुहोस्। अब यहाँ माथि हेर्नुहोस्, यहाँ गोलो लाग्यो नि क्यालकुलेट फर्मुला भनेर यहाँ। अब मैले गरेँ 2 प्लस यसलाई जोडेको कति हुन्छ त भनेर हेर्नलाई यहाँ सेलेक्ट गरेर यहाँ माथि एक्टिभ भएर बस्छ नि, यसलाई क्लिक गर्नुहोस् त। अनि यहाँ मुनिपट्टि हेर्नुहोस्, यहाँ the result of the calculation is 4 आयो भनेको यहाँ जोडेको कुराको रिजल्ट चाहिँ कहाँ देखाउँछ भने यहाँ मुनिपट्टि टप लेफ्ट विन्डोजको आइकन छेउमा देखाउँछ। यसरी चाहिँ हामीले वर्डमा पनि म्याथमेटिकल अपरेसनहरूको रिजल्ट हेर्न पाउँछौँ।
फेरि एकचोटि फेरि
हजुर, यो म ल्याउने ठाउँ देखाउँछु ल तपाईँहरूलाई, टेबल जोडेर देखाउँछु ल सर।
सर, फेरि एकचोटि गरिदिनु न।
अघि त्यो मुनिपट्टि रिबनमा अहिले चाहिँ यिनीहरू 2 + 2 जोडेर देखाउनु पर्यो, मलाई सपोज 3लाई जोड्नु पऱ्यो, 2 3 5 हुनु पऱ्यो, यो तल्लोमा आउनु पऱ्यो भनेपछि म के गर्छु भने लेआउटमा गएर यहाँ फर्मुलामा जान्छु अनि उसले सम गर्ने हो भन्छ, sum of above, sum above गर्नुभयो भने जोडेर राख्छ। अब यसको फर्मेट पनि राख्न मिल्छ, नम्बरको डेसिमल पछाडि दुईवटा जिरो चाहियो, नम्बर छ डेसिमल पछि भने यो गर्नुहोस्, ओके गर्नुहोस् है, 5 आयो। हो, यसरी पनि जोड्न घटाउन मिल्छ। अब हाइपर लिङ्क राख्न म सिकाउँछु ल, अनि यो स्मार्ट लुकअप छ, यो त एकै मिनटको काम हो। लिङ्क राख्नलाई म एउटा प्याराग्राफ लिएँ, 2 लाइन। अब यसो गरेँ, मसँग 2 लाइन छ, दुईवटा प्याराग्राफ छ, दुईवटा प्याराग्राफमा अनि अक्षरमा लिङ्क राख्न मन लाग्यो। जस्तो हामीले कहिलेकाहीँ यसरी यहाँ गर्दाखेरि हात जस्तो आउँछ, क्लिक गऱ्यो भने अर्को पेज खुल्छ अथवा वेबसाइट खुल्छ अनि लिङ्क हो, यस्तो लिङ्क राख्नुपर्ने छ मलाई पावरफुल। हाइपर लिङ्क भनेको त्यही हो। पावरफुलमा मलाई लिङ्क राख्नु पर्यो भने यहाँ सेलेक्ट गर्नुहोस्, सर्टकट की कन्ट्रोल के थिच्दा पनि भयो
छ विषय पढिरहनु भएको छ।
है। अब राइट क्लिक गरेर यहाँनिर लिङ्क आउँछ, यहाँ लिङ्क गरे पनि भयो।
3 बजेको।
हेर्नुहोस् है, मैले दुई तरिका भनिसकेँ नि। पहिला तपाईँले अक्षर सेलेक्ट गर्ने, कहाँ लिङ्क राख्ने त्यसलाई सेलेक्ट गर्नुहोस्
लिङ्क राखेको।
अनि कन्ट्रोल के थिच्नुहोस्, सर्टकट तरिका। कहाँ लिङ्क दिने, इमेल एड्रेसमा दिने हो कि कहाँ दिने, यहाँ सबै भन्छ यसले। होइन भने तपाईँले के गर्नुहोस्, यहीँ राइट क्लिक गर्नुहोस्, यहाँ लिङ्क राख भन्छ, लिङ्क देखाउँछ, यसो गर्नुहोस्। यो तरिका। अर्को तरिका इन्सर्टमा गएर यो 16मा फेरि हटाइसके जस्तो त्यो पिक्चर उताबाट दिएपछि यहाँ छ, यहाँ रहेछ, यहाँ गएर लिङ्क हाल्नुहोस्। त्यसरी तपाईँले आफ्नो इच्छाले जहाँ जहाँ लिङ्क राख्न मन लाग्छ राख्न सक्नुहुन्छ। अब मैले यो माइक्रोसफ्टको पेज नम्बर यति राखेँ, एड्रेस यो राखेँ, स्क्रिन टिप टेक्स्ट यो नराख्ने। हामी फोल्डरमा जाने, यहाँ वेबसाइटबाट राख्ने भने यहाँ छ है अप्सन चाहिँ। कलेजमा जानुहोस्, तरिकै त्यही हो, www.google.com। अब अनि यहाँ यसरी कन्ट्रोल क्लिक गर्नुहोस्। स्मार्ट लुकअप र tell me what you want to do भन्ने छ। स्मार्ट लुकअप र टेल मी भने चाहिँ यहाँ 16 मा छ। मलाई यो प्रोफेसनल्ली भन्नेको मिनिङहरू थाहा भएन, यो के हो भन्ने कुरो थाहा भएन भने यसलाई सेलेक्ट गरेर मैले राइट क्लिक गरेपछि यहाँ स्मार्ट लुकअप भन्ने अप्सन छ है, हेर्नु है। मैले यहाँ क्लिक गरेँ, क्लिक गरेपछि प्रोफेसनल्ली भनेको के हो भन्ने कुरा उसले देखाउँछ। यसमा चाहिँ इन्टरनेटबाट डाटा तानेर देखाउने हो, प्रायः विकिपिडियाको डाटाहरू देखाउँछ। प्रोफेसनल्ली भनेको यो रहेछ नि, in a way that relates to a professional career. विकिपिडियामा यस्तो रहेछ अर्थ, वेब सर्चमा यहाँ dictionary.com मा यस्तो आयो, the free dictionary.com मा यो आयो भनेको यो चाहिँ कसले बिङले सर्च गरिरहेको छ हो। यसरी स्मार्ट लुकअप भनेको चाहिँ यो वर्डको बारेमा थाहा भएन भने, मिनिङ थाहा पाउनु पर्यो, केही डिटेल्स थाहा पाउनु पर्यो भने जस्ट त्यो वर्डलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गरेर स्मार्ट लुकअपमा जानुहोस्। यसले यहाँ खोजेर देखाइहाल्छ तपाईँलाई चाहिएको डाटा, तर इन्टरनेट हुनु पर्यो है, एउटा रेस्ट्रिक्सन छ त्यही भनिदिने भयो। टेल मी what भनेको चाहिँ त्यो डकुमेन्टभरि तपाईँले नबुझेको मेन्युहरू, नथाहा पाएको कुराहरू खोज्नलाई मेन्यु बिर्सिनु भयो भने मलाई जस्तो यहाँनिर कहाँ जानु पर्यो भने प्याराग्राफ स्पेसिङ भन्नेमा जानु पर्यो है। म बिर्सेँ मैले, अब सपोज हेर्नुहोस् है, के गर्छु भने टेल मी वाटमा गएर प्याराग्राफ स्पेसिङ होइन, म जान खोजेको spacing, A line and paragraph spacing भनेपछि यहाँ म क्लिक गर्छु, उसले अप्सन देखाइहाल्छ नि कस्तो कस्तो बनाउन पाउनेछ भनेर। भनेको यो चाहिँ अहिलेको अफिसमा भएको एकदम राम्रो फिचर हो। हामीले मेन्यु खोजिराख्नु परेन, टक्क त्यहाँ जाने, नाम हान्ने, काम गरिहाल्ने। ल।